यतिखेर हाम्रो बिचमा बरथा नगरपालिकाका मेयर कल्पना कटुवाल हुन्छ। कल्पनाजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अहिलेको अवस्था त्यहाँको के छ बताउनु सरलाईको बरथाको अवस्था के छ, के भइरहेछ?
अहिले बरथुवामा जुन अस्तिको घटना थियो होइन, प्रादेशिक अस्पताल र नगर अस्पतालको कुरालाई लिएर एउटा सर्वदलीय बैठक पश्चातको जुन घटना अगाडि प्रारूप देखियो, त्यसमा चाहिँ एकजना युवाको प्रहरीको गोली लागेर मृत्यु भएको अवस्थामा अहिले त्यो लास उठिराखेको छैन होइन, लास यथावतै छ। केही उहाँहरूको मागहरू छ, त्यो मागको साथमा उहाँहरूले केही प्रदर्शनहरू पनि गरिरहनु भएको छ र अहिले त्यस विषयमा विभिन्न पक्षको बीच छलफल अगाडि बढिरहेको छ सर्वदलीय ढङ्गबाट पनि। अब आज पीडित पक्षको र त्यहाँको सरोकारवाला र अब नगर सरकार, स्थानीय सरकारको तर्फबाट आज फेरि पनि यस विषयमा छलफलको लागि जिल्लामा हाम्रो कार्यक्रम राखिएको छ छलफलको लागि।
होइन कल्पनाजी, उनीहरूको माग तपाईँले पढ्नुभयो होला, पीडितहरूको माग त जटिल छ। उनीहरूको भनाइ के छ भन्दाखेरि स्थानीयहरूले त शहीद घोषणा गर्नुपर्छ भन्नुभएको छ, त्यसपछि मृतकको शालिग निर्माण गर्नुपर्छ भन्नुभएको छ, त्यसपछि तपाईँको राजीनामाको कुरा गर्नुभएको छ र तपाईँलाई कारबाही हुनुपर्छ कल्पना कुमारी कटुवाललाई भनेर उनीहरूले भनेका छन् नि, तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, होइन, एकदमै ठिक छ। कारबाही राजीनामाका कुराहरू आएको छ, मलाई पनि होइन जानकारी छ। म के भन्न चाहन्छु भने ठिक छ, नगर प्रमुखले नै गल्ती गरेर त्यो घटना अगाडि घटाउनको लागि चाहिँ प्रोत्साहन गरेको हो भने नगर प्रमुखलाई पनि राजीनामाको माग गर्नु स्वाभाविक पनि हो र यदि गल्ती गरेको ठहर हुन्छ भने सजाय पनि पाउनुपर्छ, त्यो कुरामा दुई मत छैन। तर जहाँबाट जसले गरे पनि, जोबाट भएको गल्ती भए पनि सो गल्ती गर्नेलाई चाहिँ जो अपराधी छ, जो दोषी छ, ऊमाथि कारबाहीको लागि म पनि त्यसको लागि एकदम जायज माग हो त्यो कुरामा चाहिँ। तर छानबिन गरेर त्यसको लागि एकदम सही ढङ्गबाट जो दोषी छ त्यो माथि कारबाही होस् भन्ने मेरो पनि भनाइ हो।
होइन, एकजना निर्दोष युवाको तपाईँले गोली हानेर हत्या गर्नुभयो नि त, तपाईँ पनि त नगर प्रमुख हो,
अब यस्तो हो, गोली हानेर हत्या गराउने कुनै पनि नगर प्रमुखको चाहना हुँदैन होइन।
त्यसमा तपाईँको हात छैन, तपाईँको चाहिँ निर्देशन भएको होइन?
अब मेरो निर्देशनमा भएको यदि कतैबाट प्रमाणित भयो भने त्यसको लागि यहाँले भनिसक्नुभयो, त्यसको लागि मैले के गर्नुपर्छ, सजायको भागीदार बन्न तयार छु। अन्यथा जुन किसिमबाट घटना घट्यो, घटनाको जुन किसिमले त्यो परिस्थिति निर्माण भयो, त्यो कसरी भयो, कहाँबाट भयो, किन भयो भन्ने विषयमा यो एकदमै गम्भीर विषय पनि हो। यो विषयमा छानबिन गरेर त्यो सजायको भागीदार मै बन्छु भने पनि मैले नै दोषी लिनुपर्छ, मैले गल्ती गरेको ठहर हुन्छ भने म दोषी भएर म कारवाही खान तयार छु। अन्यथा यी कुराहरू नगर प्रमुखले गरायो भन्ने कुरामा भन्दा पनि वास्तविकताको नजिक गएर जे छ त्यो तथ्य सत्य नजिक आएर अपराधीलाई सजाय होस् भन्ने मेरो पनि यहाँहरूको बिचमा यही नै मेरो पनि चाहना हो।
जयशङ्कर शाहको शव अझै उठेन, 2 दिनसम्म घटनास्थलमै छ। तपाईँहरूको कारणले गर्दाखेरि स्थानीय सरकार त कमजोर छ, तपाईँले त केही गर्न सक्नु भएन, व्यवस्थापन गर्न सक्नु भएन र पीडितलाई तपाईँहरूले छ नि न्याय दिन सक्नु भएन, पीडितको मागलाई सम्बोधन गर्न पनि सक्नु भएन।
अब होइन, यस्तो हो, पीडितको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा मेरो पनि भनाइ हो।
कल्पनाजी,
तर सम्बोधन कुन ठाउँबाट, कुन लेभलको, कुन चाहिँ सम्बोधन कसले गर्ने भन्ने विषय अहिले राज्यले गरेका केही कुराहरू पनि छन्, स्थानीयले गर्नुपर्ने कुराहरू छ भने पनि यो हरेक कुराको छलफल एउटा टेबलबाट समाधान निस्किन्छ। त्यसकारण त्यो टेबलमा बसेर समाधानको पक्षमा जानुपर्छ भन्ने मेरो पनि राय हो र त्यसैले आज त्यो बैठक बस्दै पनि गइरहेको छ होइन। अब यो सरकारले गर्ने गरेन वा हुन सकेन भन्ने उपस्थिति रहन सकेन, देखाउन सकिएन, कमजोर देखियो भनिरहँदा पनि कुनै समस्यालाई समस्याको समाधानै नहुने भन्ने हुँदैन, समाधान लिएरै आउँछ समस्याहरू। तर जुन घटना घट्यो एकदमै दुःख र सबैलाई मर्माहित बन्ने एउटा घटना घटेको छ। त्यसकारण यो घटनामा अहिले आक्रोश व्यक्त गर्नु, हामी सबै स्तब्ध रहनु स्वाभाविक हो। तथापि पनि अब घटना घटिसकेपछि अब त्यो घटनाको
होइन, उनीहरूले स्थानीय बासिन्दाले र पीडितहरूले 7वटा बुँदा अगाडि सारेका छन् माग, ती 7वटा माग पुरा गर्न स्थानीय सरकार, त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारी अथवा भन्यो नेपाल प्रहरी तयार छ?
अब यस्तो हरेक मागहरूलाई सम्बोधन गर्ने सम्बन्धित निकायदेखि लिएर त्यसका सरोकारवालाको बिचमा के गरेर गर्न सकिन्छ भन्ने कुरामै हामी छलफलमा बस्न चाहिरहेका छौँ।
त्यसमा आज कुरा मिल्छ, कुरा टुङ्गिन्छ?
सकभर मिल्न पर्छ।
त्यसको निकास निक्लिनुपर्छ। अब नमिल्दाखेरि आखिर सबै जनताले दुःख भोगिराखेको अवस्था छ, पीडा भोगिराखेको अवस्था छ। अब समस्याको समाधानतर्फ जानुपर्छ भन्ने नै मलाई लाग्छ र सायद आजको बैठकले केही न केही हामी समाधानको पक्षमा रहन्छौँ।
उनीहरूको माग त जटिल छ नि। बरथाका प्रहरी प्रमुख डिएसपी गङ्गाबहादुर थापालाई पनि निलम्बन गर्नुपर्ने माग छ उनीहरूको।
अब मैले अघि नै भने
घटनामा दोषी प्रहरीमाथि पनि कारवाही गर्नुपर्ने माग छ। मृतकका भान्जा विवेक शाहले छ नि स्पष्ट रूपमा भन्नुभएको छ, हामीले अगाडि सारेको माग पुरा नभएसम्म आन्दोलन रोकिँदैन, सब हामी उठाउँदैनौँ भन्नुभएको छ।
राज्यको माथिल्लो निकायबाट हजुर यो घटनालाई एकदमै नजिकबाट हेरिसकेका, हजुर ठिकै छ। त्यसैले नै राज्य संवेदनशील एकदमै भएर होला अब एउटा केन्द्रीय स्तरबाट नै त्यसको छानबिन समिति बनि पनि सकेको छ होइन। कुनै पनि समस्या आएपछि त्यसको समस्याको निराकरणको लागि त्यसको पछाडि के हो भन्ने कुरा बुझ्न जरुरी पनि छ। त्यसकारण त्यो छानबिन समिति राज्यले तय बनाइसकेको अवस्थामा र अब हामी फेरि स्थानीयको लेभलबाट पनि के गरेर हामी कुन कुन कुरा चाहिँ हामीले पुरा गर्न सक्छौँ र पुरा गरेर पीडितको चित्त बुझाउँदै हामीले समस्याको समाधान र निकास निकाल्नुपर्छ भन्ने कुरामा हामी गम्भीर पनि छौँ होइन। त्यसैले मलाई लाग्छ अब छलफलबाट नै यो कुरालाई चाहिँ समाधानको तर्फ र सम्बोधन गर्ने कुराहरू हुन सक्छ।
Thank you so much कल्पनाजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।